मालिकार्जुनमा भेटियो नयाँ ज्योतिर्लिङ्ग। दर्शकबिन नमस्कार। आज हामी मालिकार्जुन गाउँपालिका वडा नम्बर 4 ऐरीछानामा भेटिएको शिवलिङ्ग अर्थात् ज्योतिर्लिङ्ग र प्राकृतिक कलाकृतिहरू देखाउँदैछौँ। हिन्दू धर्ममा पुराणहरूका अनुसार शिवजी जहाँ जहाँ स्वयं प्रकट भए उक्त 12 स्थानमा अवस्थित शिवलिङ्गलाई ज्योतिर्लिङ्गको रूपमा पूजा गरिन्छ।
यतलाई हाम्रा भगवती भन्छ सायद यतलाई ठ्याक्क।
दार्चुलाकै मालिकार्जुनमा शिवजी अर्थात् मल्लिकार्जुनको वासस्थान रहेको छ। तर शिवलिङ्ग जस्तै आकृतिहरू विभिन्न धार्मिक स्थलहरूमा भेटिने गरेका छन्। ऐरीछानामा भेटिएको शिवलिङ्ग आकृतिबारे बताउँदै स्थानीय एवं स्वास्थ्यकर्मी राजीव सिंह धामी।
यो हाम्रो मालिकार्जुन गाउँपालिका वडा नम्बर 4 ऐरीछानामा रहेको यो शिवलिङ्ग विगत 2-3 वर्ष अगाडिदेखि थाहा भएको कुरा हो। अहिले भर्खरै हामी सबैले देख्यौँ र हाम्रो यस्ता शिवलिङ्गहरू अथवा मन्दिरहरू अथवा देवीस्थलहरू चाहिँ हाम्रो यो लगायत यो विभिन्न ठाउँमा रहिरहेका छन्। यसैभन्दा ठ्याक्क माथि चाहिँ हाम्रो भगवतीको वासस्थान अथवा मन्दिर पनि छ। त्यहाँ पनि अब हामीले चाहिँ सोचेका कुराहरू पुरा हुने र विभिन्न किसिमका बाधा व्यवधानहरू आएको बेला पनि अब त्यहाँ गएर सोच विचार पुरा भयो भने चाहिँ, प्रार्थना गर्यो भने चाहिँ पुरा हुने चाहिँ हामीहरूको विश्वास रहेको छ।
यात्राको क्रममा ऐरीछानामा शिवलिङ्ग देखेपछि प्रतिक्रिया दिँदै लेकमका स्थानीय धीरेन्द्र सिंह धामी।
नमस्ते, म लेकम गाउँपालिकाको ड्राइभर हो र म दार्चुलादेखि लेकम गाउँपालिका जाँदै गर्दा मैले एक्कासी यहाँ नजर पऱ्यो। नजर पर्दाखेरि साँच्चीकै भगवान् यहाँ बस्ने रहेछन् कि भन्ने जस्तो एकदम फिलिङ आयो र मैले निहालेर हेर्दाखेरि साँच्चीकै भगवान्को वासस्थान रहेको रहेछ यो ठाउँमा। तर सबैले ध्यान नपुऱ्याएर यो ठाउँमा एकदम विकट जस्तो, यसलाई नहेरे जस्तो, भगवान्को हेला भए जस्तो छ सर। सबैले आफ्नो आफ्नो सञ्जालबाट यसलाई फैलाइदिनु होला, यो ठाउँमा पनि केही न केही गर्नुपर्छ भन्ने धारणा गरिदिनु होला भन्ने म हजुरहरू समक्ष मेरो यो निवेदन पेस गर्दछु सर।
दार्चुलाको लेकम क्षेत्रलाई देवभूमिको रूपमा समेत वर्णन गर्ने गरिन्छ। यहाँका ढुङ्गा माटोमा देवताको वास रहेको जनविश्वास रहेको पाइन्छ। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला र पेजमा नयाँ साथीहरू फलो गरिदिनुहोला। धन्यवाद, नमस्कार।